हामी जहाँबाट आएको थियौँ त्यहीँ फर्क्यौँ। यो बाटो, यो पारी हाम्रो गाउँ छिट्यो। गाह्रो छ हौ।
झोलामा अलिक सानो, कि ठुलो बोकेर आउनुभयो तपाईँहरू?
हो, त्यतै किनौँ होला एकछिन। कहाँ यहाँ छैन। यो पल्लो घरमा हुनुपर्ने। पानी चाहिँ छ कि छैन?
के भएको?
पङ्ग्याको नि।
अघि पो आइगएँ त, घरमै थियो न बुहारी।
अब हामी पनि चप्पल र मोजामा लाग्यो है, स्टाइल स्टाइलमा। शनिबार हाट बजार। यहाँ एउटाको चप्पल। ताप्लेजुङको हाट बजार। Oh my God, यो ए हो र। भावनाहरू
हामीलाई भरे त्यहाँदेखि कतातिर लान्छ?
कताबाट?
यहीँ हो बजारहरू।
बजार त यता माथि लाग्छ हौ बहिनी। यो चाहिँ फाल्गुनन्द। यो चाहिँ हटिया लाग्यो, शनिबार हटिया। अझै मासतिर हो क्या टन्नै लाग्ने। के भयो रे सुविता? अँ, खुल्लै छ त, चलेको छैन।
यो हो?
होइन त्यो। औ, आयो। अँ।
यो।
हो त्यो। अदुवा है, कत्रो कत्रो क्या। Oh my God, यो धराने। यो कालो चाहिँ बुनुको, यो सेतो चाहिँ छुनुको। ओइ, हेर त यता। ओ छुनु। हामी चाहिँ अब मासतिर हिँडेको होइन, तर हाम्रो ड्राइभर दाइ चाहिँ अलिकति रिसाएको हो कि गर्लफ्रेन्डसँग ब्रेकअप भएको। Oh my God, झन्डै उडाइदियो। गाह्रो छ हामीलाई त, भगवान्। आफ्नै संसार हो फेरि यता। यो चाहिँ हामी पुग्यौँ सानोफेदीमा, यहाँदेखि हिँड्नुपर्छ। This is झोला सोला प्याक।
यति नै होइन?
अँ, त्यति नै हो। अब हामी चाहिँ माथिल्लो पाथिभरा हिँडेको। उयो रातो बोक्ने चाहिँ अलिक 5000 दिएर भरिहालेको। भारी बोकिदिन्छु भनेर ए झन्डै लड्क्यो। 5000 रुपियाँ दिएर लिएको है। आया। पाथिभरामा तपाईँलाई हार्दिक स्वागत गर्दछ।
कत्रो ठुलो घर बनाएको यो त। ने
मान्छे बस्नुलाई होटल सोटल खोल्नुलाई होला क्या, मान्छे बास बस्नुलाई होला क्या।
होला होला ने नेक्स्ट टाइम होइन यो घर बनायो भने यहीँ आएर होटल बसाइ भनेर बनाए जस्तो छ। कृपया बाटो फोहोर नगरौँ, फोहोर डस्टबिनमा मात्रै फालौँ। स्वच्छ वातावरण हाम्रो पहिचान। धन्यवाद।
कहाँको चिसो आएको होला है यस्तो?
कस्तो चिसो यो त, यो चिसो त कुछ भी नहीं है बेना। अलिकति माथि हिँडेर चाहिँ यहाँ बस्यो।
भिडियो बनाऊ। हाम्रो होइन त्यहाँ
होइन हाम्रो चाहिँ जे पाइ त्यो हालिन्छ कि उसको हाल्यो भने त my lord
कसले
छोप्नु पर्दैन, छोप्नु पर्दैन भन्नु।
हो मैले हो त्यस्तो चाहिँ हालेको छैन नि, फेरि कसैको हाल्दिनँ म नराम्रो।
प्लास्टिक खान थाल्यौँ अब।
अनि के थुक थुक गर्छ?
त्यो डाँडा यहाँ यसरी हिँडेर, ए के भन्छ, यहाँबाट यसरी हिँडेर यसरी छेक्यो, यहाँबाट ऊ माथिको डाँडा अलिकति माथि जानु पुग्छ।
तर कालो कम त्यो फुल हुने
उफ, हामी त थाक्यौँ है। ओ मेरो लट्ठी लडिगयो नि त, के भयो? सोल्टिनी टायर्ड, अर्को सोल्टिनी स्ट्रङ, अर्को सोल्टिनी आयो। हामी चाहिँ बल्ल पुग्यौँ। यो चाहिँ हामी बस्ने होटल हो, 2 नम्बर। माथिल्लो फेदी कान्छी, तल्लो फेदीबाट त हामी हिँडेर आएको।
तल्लो फेदीबाट माथिल्लो फेदी, अब माथिल्लो फेदीदेखि अर्को के फेदी?
अँ माथिल्लो फेदीदेखि सिधै दर्शन। नमस्ते।
आमाकोमा माताजी।
यो चाहिँ हाम्रो बस्ने रुम हो। This is cozy room. Say hello mummy.
लु छ्यामा, हामी यहाँ पुग्यौँ है, माथिल्लो फेदी पुगिरहेको छौँ। अब भोलि बिहान दर्शन गर्नु यहीँबाट जानु।
त्यसको अनुहार हेर्नु न, त्यहाँ रातो न रातो भएको त्यो हिँड्नु न।
कसको हिँडेर नि उकालो हिँडेर आमामामामा फेरि तेर्सी आयो है।
मेरो कामै यही हो बहिनी।
म त कस्तो हान्छु होला नि, म कस्तो हान्छु होला नि, थाहा होला नि।
तेरो बुढालाई।
कस्तो हान्छु म थाहा नै होला नि भन्थ्यो मिङ्सोले त्यस्तै।
यता।
यतै धुनु सक्थ्यो।
गुड मर्निङ गाइस, तातो तातो चिया गरेर हिँड्नु आँटेको अब हामी रेडी फर मन्दिर। कता गयो सोल्टिनीहरू? हो सोल्टिनी हो। धुपबत्ती सक्यो।
लु नै।
अँ भन्नु त, तँलाई अरे हौ, मलाई होइन अरे।
के हजुर तुम्बा गएर नि।
Oh my God. काट्ने मान्छेले काटेको। हिउँ परेको हेर गाइज, हिउँ।
ए
हिउँ हेर गाइज, हिउँ। यहाँ हेर भाइ, के हिउँ हेर बेबी। ओइ चकठडे।
भाकल पानी हाल्छ भनेर आराम।
ल सनराइज भयो है।
यो सनराइज राम्रो छ, हेर्नु त। यो राम्रो छ।
यसो क्यामेरा भिडियो यसो खिचिदेऊ।
मलाई पातै भयो।
खिचिरहेछु।
मेरो खुट्टा मतलब पर
ठिक छ।
यसलाई भन्छ स्वर्ग। सी, यो बादल। यो चाहिँ फक्ताङलुङ हिमाल हो। यो यति राम्रो रहेछ यो फक्ताङलुङ हिमाल। अनि यताबाट आएर यो चाहिँ क्लाउड्स। यो चाहिँ सबैभन्दा ठुलो बेल। कहाँ हाल्यौ? ऊ त्यहाँ छोडेको छ सुप्रिया, ऊ त्यहाँबाट। हामी चाहिँ पाथिभरा मन्दिर पुग्यौँ होइन। यहाँबाट छिर्ने। This is the beautiful view. यसलाई भन्छ स्वर्ग। चेन्ज गर्नु अब यहाँदेखि सिधै माथि। हामी चाहिँ पाथिभरा आइपुग्यो। यता माता हुनुहुन्छ, माता यता भित्र माता हुनुहुन्छ, हाम्रो पाथिभरा माता। अनि यता माथि चाहिँ युमा थान छ, हाम्रो युमाहरू लिम्बूहरूको पूजा गर्ने ठाउँ। मम्मी चाहिँ यहाँ धुप रेडी हुनुहुन्छ। अनि यहाँको भ्यू यस्तो राम्रो भएको छ यहाँदेखि तलको।
लाइटर कहाँ छ? अब त बल्छ होला। एउटा चौरी नागी उसमा बस्यौँ बास। अनि खोइ कसरी पकाएर दियो दिदी भेनाहरूले थाहा छैन। अनि सेरेक सेरेक खसेटा मात्रै पैसा माथि हिँड्थ्यौँ, पैसै पैसा मात्रै थियो भुइँभरि।
त्यतिखेर योहरू सम्याएको थिएन, सम्याएको बेला भन्थ्यो।
पैसै पैसा थियो। अब त्यहाँबाट कि आएर त्यहाँ हामी गरेको।
त्यतिखेर सुमेर्ने मान्छे बसेको थिएन।
यो चाहिँ यो
पुस्नुहोस् हुन्छ, पुस्ने नै। खान्छन्, मासु खान्छन्, हिँड्छन्। अहिले चाहिँ, पहिले त त्यतिकै उठायो अरे एउटा घल्तामा हाल्यो, पुग्यो। त्यस्तो चलन थियो। मलाई थाहा हुन्छ है, मै जस्ती 32 सालको मान्छे हो, मलाई नै थाहा छ।
सुमेन, यो युमाकोमा गर।
दर्शन सकियो, अब हामी फर्किँदै। घाम लागेर एकदम रमाइलो भइरहेछ। एकजनालाई टोइलेट आएर साह्रो परिरहेछ, अरूलाई त सजिलो छ। ल बल्ल आयो, आइपुग्यो। हामी बिहान 4 बजे निक्लेको, 4:30 बजे दर्शन गर्दै निस्केको, माथि 8 बजेको। अनि पूजासुजा गरेर तल झर्दाखेरि यहाँ ठ्याक्क पुग्दाखेरि 11 बजियो। टिकटक र फोटो खिच्ने भएर है बिच बाटोमा। हामी चाहिँ तल झर्दैछौँ। हिजो चिया खाएको ठाउँ पुग्यौँ। अब यहाँदेखि अलिकति तल। गाइज, आज चाहिँ धरान लाग्यो। एकजना बिरामी भइरहेछ, एकजना रेडी हुँदैछ। यो चाहिँ हाम्रो झोला झ्याम्टा। अझै उ त्यो त झन् my God, एउटा बोरा दुइटा झोला।
त्यो अघिको मेन चाहिँ ऊ त्यो ढोकामा राखेको देखाउनु पर्ने ठ्याक्कै। त्यहाँ भयो है। अन्त यता पुर्याइदिएर कति सजिलो भयो। अन्त।
अटो भन्छ यहाँ त।
ए, यता। यो चाहिँ खाना खाने ठाउँ। मिकाङमा।
हेलो।
क्या डेन्जर कुदेको क्या।
ए भगवान् सेका।
मिकाङमा आऊ बेबी। को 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 मिकाङमा हो? Say hi. मेरो कपाल।
कहाँ दलेको निधारबाट यो गुन्डा त के खानु नि गुन्डाले?
अलिक ठुलो भएपछि त। कस्तो राम्रो देखियो यो फुल, कति राम्रो हौ।
यो फुल।
तर उता त चिसोले के
पनि साह्रो कुमारीपाटीदेखि त फेर्नु पर्दैन थियो होला।
गर्नु हुँदैन बिस्तारै।
काम राम्रो पर्खिरहेको नि, काम हुँदैन। काम भने त।
हेर न खुसी।
भेट्नु न आउँदैन।
अब हिँडेको हामी काठमाडौँतिर।
त्यसको तेर्सै हाल्छ फेरि। ऊ परको ऊ त्यो घन्टा घर, यहाँ पैसाको घर पनि छ। यसमा।
आथा त नभने।
तातो छ।
चिसापानी उदयपुर। हामी उदयपुरमा छौँ अहिले। This is Udaipur. इभी गाडी चार्ज हुँदैछ। निदा चिलाएर हैरान मेरो। पहाडी पहाडी। त्यो कस्तो मुटुमा छातीमा च्यापेर हिँडेको त्यो।
अनि एकछिन हेर्नु न, मेरो लुगी त ओर्नेको त्यो सबै।
ल जाउँ।